विषयको लागि नै म पनि यहाँ हाम्रो ट्रेड युनियनको भाइहरूले है अनि पार्टीको भाइहरूले चाहिँ कमानबाट म्यानेजर भाग्यो हिजो राति है, र तपाईँ एकछिन आइदिनुहोस् न भन्ने कुरा, मान्छेले अब मान्छेलाई एउटा सान्त्वना दिनुपर्छ भन्ने कुरामा उहाँले मलाई निम्ताएको। अनि यहाँ आइपुग्दाखेरि चाहिँ अब हाम्रो जोइन्ट फोरमको सबै निम्ताएको रहेछ। अनि मलाई फेरि अब त्यो जोइन्ट फोरमको बिचरा मिटिङमा म बस्नु पनि उचित हुँदैन र उहाँहरूले गरिहाल्नुहोस्, त्यसपछि बादमा चाहिँ म श्रमिकहरूसँग बस्छु भन्ने कुरा चाहिँ मेरो सोचेर चाहिँ म आज छु। अनि अति दुःख लाग्दो यो एउटा समय भयो, एकदमै यो एउटा फेस्टिभलको समयमा है। यति बेला हाम्रो आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरू आफ्नै एउटा खुसीको त खुसी मनाउने समयमा प्रत्येक घरहरूमा नै अहिले फेस्टिभलको एउटा रोनक छ। अनि टी गार्डनमा झन् यस्तो कि अब यति खुसी हुन्छ नि यो एउटा दसैँ र तिहार भनेपछि, अनि बोनसको टाइम भनेपछि यति खुसी हुन्छ। तर आज यो ह्याप्पी भ्याली एकदम नियर टु टाउन हो कि यस्तो जग्गा छ। अब यो ह्याप्पी भ्याली जस्तो एउटा जग्गा अघि बजारको नजिक जहाँ चाहिँ टुरिस्ट एकदम ज्यादा फ्लो हुन्छ, यस्तो जग्गा हतपत पाइँदैन क्या त। र यस्तो जग्गामा आज यो कमान बन्द भएर मानिसहरूको एउटा बेहाल हुनु कि एकदम लाजमर्दो कुरा हो। अनि मालिकवर्गहरूले जुन प्रकारको एउटा स्थितिहरू जुन चाहिँ क्रिएट गर्यो र अघिको दिनमा पनि बन्द भएका थिए यो गार्डन। अनि यो गार्डन म आएपछि यो गार्डनलाई मैले बन्सललाई अघिका दिनमा म जब चेयरम्यान हुँदाखेरि धेरै वर्ष बन्द भएको थियो। अनि यो कमानलाई बन्सललाई किन्नु लगाएर खोलाउने पनि मै हो अघि। तर आज आएर यो अवस्था हुन्छ भनेर त अब सोचेका थियौँ, किन बन्सल कम्पनी भनेको एकदम राम्रो ठुलो कम्पनी, धेरै कमान भएको कम्पनी, हामीले सोचेका थियौँ उसको अब एकदमै राम्रो आइसोच छ भन्ने। तर अहिलेको सिचुएसनमा बन्सलको अवस्था जुन चाहिँ हेर्दाखेरि चाहिँ एकदमै नाजुक अवस्थामा दिन प्रतिदिन भएकोले गर्दाखेरि आज कमानको स्थिति पनि यस्तो भएको छ। तर आज ज्यादाभन्दा ज्यादा अब उनीहरू ऋणमा छ भन्दैछ, ज्यादा लोन निकाल्यो भन्दैछ है। यो त ट्रेड युनियनलाई प्रायः थाहा छ। र म यही भन्न चाहन्छु, जो पनि आज यहाँ कमानमा के अरे हाम्रो म्यानेजर वर्गहरू थिए, उहाँहरूले राम्रैसँगले भनेर राम्रैसँगले सरसल्लाहमा कुरा गरेर यहाँबाट निक्लेको भए केही थिएन। तर भाग्नु भन्ने कुरा चाहिँ कमानबाट सबै चियापत्ती उठाएर भाग्नु भन्ने कुरा चाहिँ त मामुली कुरो होइन नि त, होइन? अन्त उहाँहरूले अब यहाँको मान्छे सिधा, एकदमै सिधा, श्रमिक वर्ग सिधा अघि यस्तो अवस्थामा यस्तो अब फेस्टिभलको समयमा यसरी चट्टै जाँदाखेरि कुनै पनि ठुलो घटना हुनसक्थ्यो नि त। तर कमसेकम भनिदिएको भए, सबैसँग सरसल्लाह भएको भए, कमसेकम हामी पनि एउटा मानिस हौँ नि, यहाँको श्रमिकहरू पनि सबै त मानिस हो, हामी त जीवजन्तु त होइन नि, नबुझ्ने त होइन नि, हामी बुझ्छौँ नि। र यो चिजलाई कसरी हुन्छ एउटा राम्रोसँगले आदान प्रदान गरेर यसलाई सल्युसनमा ल्याउँ भन्ने कुरो सोचिदिएको भए चाहिँ राम्रो। तर अचानक भागेर जाँदाखेरि आज यो क्रिएट भइरहेछ। अब भागेर जानुको जुन चाहिँ एउटा उहाँहरूको मतलब र अब कमानलाई अब एउटा ज्यादाभन्दा ज्यादा बर्डन भइरहेको छ। अब कसले चाहिँ यसलाई उयो गर्ने, समाधान गर्ने? बोलेर मात्रै, यहाँ कराएर मात्रै, चिच्याएर मात्रै हुँदैन। अब हामी चाहिँ यही भन्छौँ कि अब श्रमिक सङ्गठनहरू छ जति पनि पहाडमा भएर अघि गएको दिन कोभिड-19को रिलिफ फन्ड उठाएको छ 2 करोड 12 लाख जस्तो पैसा है। अब सबै कमानलाई बाँड्नुपर्छ भन्ने छैन नि, कमसेकम यो 10वटा कमानलाई चाहिँ त्यो 2 करोड 12 लाख समथिङ कति छ त्यो पैसा चाहिँ वितरण गरिदियो भने फेस्टिभलको उहाँहरूको एउटा दसैँको तिहारको जुन एउटा रोनक छ यो त उनीहरूले खुसीले बिताउन सक्छ, नत्र भने त ठुलो घटनाहरू हुनसक्छ नि त। यसले गर्दाखेरि यो चिजहरूलाई बचाउनुपर्छ। यसै कारणले गर्दा आज म ह्याप्पी भ्यालीमा यसो मेरो दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बाबाहरूलाई के कसो छ भनेर हेर्न आएको हो। र अहिले अब यो हाम्रो यो जोइन्ट फोरमको मिटिङ हुँदैछ, त्यस पश्चात म उहाँहरूसँग बसेर के हो कसो सोधखोज गर्छु है। र यो कतिवटा कुरा छ, तर म चाहन्छु कि पोलिटिक्स टी गार्डनमा धेरैको पोलिटिक्स हुन्छ है, तर योपालि 2017 बादमा जब म यहाँबाट जानु पर्यो, साह्रै ज्यादाभन्दा ज्यादा कमानको श्रमिकले आज भोग्नु परिरहेछ। चाहे कमानको रोजगारी होस्, चाहे कमानको पाउनु परे छातादेखि लिएर गम्बुटदेखि लिएर सिकलदेखि लिएर डोकोदेखि लिएर बर्सातीदेखि लिएर इत्यादि कुराहरूदेखि लिएर आज बोनसको पनि स्थिति भयो अघि पेस्कीहरू पाउने सबै आज तलब पाएको छैन, कति महिना भइसक्यो हेर्नुहोस् त। लेबरले बोनस त छोडिदियो, तलबै पाएको छैन, स्टाफले आफ्नो तलब पाएको छैन, हाजिरा पाएको छैन। अन्त यो जतिको अब दुःख लाग्दो कुरो चाहिँ के हुन्छ? अनि हामी चाहिँ जिन्दाबाद र मुर्दाबाद भनेर ठुल्ठुलो कुरा हाँकेर यहाँ भोटमा मात्रै हामी तपाईँको सहाराको लागि छौँ, तपाईँको लागि बोल्छौँ भनेर हिजो अस्ति बोलेको हो नि त, हिजो अस्ति भनेको हो। तपाईँहरूलाई हामी दुःख दिन चाहँदैनौँ, तपाईँहरूको दुःख र पिर मारको लागि हामी बसेको। खै त, खै चाहिँ 10वटा कमानबाट भोट हाल्ने मान्छेले भोट उहाँले हालेर गइसक्यो, उहाँले मान्छेलाई जिताएर पठाइसकेपछि आज त्यो व्यक्तिहरूले चाहिँ आज 10वटा कम्पनीको स्थिति नसोच्ने। र हामी भन्छौँ सबै टी गार्डनको के अरे ट्रेड युनियनहरू अगाडि आऊ, अगाडि आऊ न, अनि लिडरहरू पनि अगाडि आऊ। अब 10वटा कमानलाई हामीले टार्नुपर्ने विषयवस्तु त अब गरौँ न त, लु त कसोमा आँट्छ, लु आऊ अगाडि। मजदुरलाई जिन्दाबाद र मुर्दाबाद बनाएर भोट माग्नु मात्र भएन नि त श्रमिकलाई, हो कि होइन? अब अहिले दुःख परेको छ, उनीहरूको घरमा बिचरा चामल पसेको छैन, उनीहरूको घरमा अब रासिन पानी अब पस्नु गाह्रो पर्छ, इष्टमित्र आउँछ, शाखा सन्तान आउँछ, कसरी टार्ने? अब यसको लागि चाहिँ के त्यो 10वटा कमानको मान्छे त भुकमारी भएर बस्ने? अब यसको लागि के नसोच्ने? अब सोचौँ न, लु आउँ हामी जोइन्ट फोरम छ, को पार्टी आउँछ, लु आऊ बसेर हामी राम्रोसँगले आदान प्रदान गरौँ न। जब जनतालाई हामीलाई जरुरत छ त जनतालाई पनि आज परेको बेलामा हामी जरुरत हुनुपर्छ। मेरो चाहिँ भनाइ यो साफ कुरा बुझ्यो नि। र अब सँगसँगै भाइहरूले अब कुरा राख्नु हुँदै थियो जुन पञ्चायत इलेक्सनको विषयमा है। अनि यो 2001देखिको जुन चाहिँ पञ्चायत इलेक्सन है भएको छैन, धेरै गम्भीर स्थितिमा छ। अहिले कमान र बस्ती एरियामा एकदमै जीर्ण अवस्थामा छ। एउटा पालको लागि पनि आज हामी ब्लक अफिसमा कुद्नुपर्छ। हाम्रो बस्तीहरूबाट कमानबाट एउटा पाल बोक्नुको लागि 600-700 रुपियाँ खर्च गरेर है आउनु जानु 250-300 रुपियाँ भाडा लाग्छ। त्यो गरेर पनि पाल पाउँदैनौँ हामी। एउटा सानो सर्टिफिकेट, डेथ सर्टिफिकेट लिनुको लागि, अरू केही सर्टिफिकेट लिनुलाई त्यहाँ जाँदाखेरि हामीलाई खर्च लाग्छ। र हामीले बार बार भनेको पञ्चायत इलेक्सन हुनुपर्छ, अनि पञ्चायत इलेक्सन पनि 3 टायर पञ्चायत हुनुपर्छ भनेर हामीले अगुवाई हामीले हाम्रो एग्रिमेन्टमा पनि छ। अनि सरकारलाई, बङ्गाल सरकार र सेन्ट्रल गभर्मेन्टलाई हामी यही पनि भन्छौँ कि हाम्रो जुन एजेन्डामा छ 3 टायर पञ्चायत त्यो हुनुपर्छ। अनि त्यो आधारमा अगर जबरजस्ती यहाँ 2 टायर गर्छ भने त्यसलाई पनि हामी जबरजस्ती रोक्ने कुरा आउँदैन, तर पञ्चायत इलेक्सन हुनुपर्छ। गाउँघरको बस्तीको मान्छेहरूको एउटा जुन प्रकारको एउटा मेम्बर बनिँदाखेरि चाहिँ हरेक कुरो चाहिँ उसले ल्याइदिन्छ, हरेक कुरो चाहिँ उहाँको काम हुन्छ एउटा गाउँको मेम्बर हुँदाखेरि। तर एउटा ब्लकको एउटा सेक्रेटरी, ब्लकको त्यहाँ स्टाफहरू चाहिँ घरिघरि गाउँमा त आउँदैन नि त, असुविस्ता नि। तर गाउँको मान्छे चाहिँ एउटा मेम्बर भएर बसेको छ भने चाहिँ उहाँले ब्लक अफिसमा गएर खोजेर गाउँको सबै कुरोहरूलाई लिएर आदान प्रदान गरेर उहाँले दिनु सक्छ। तर यही चिजहरूमा चाहिँ अब हामीले भनेका छौँ कि अब जुन प्रकारको एउटा क्याटेगोरी पहिला थियो है, 250-300 को बिचमा एउटा मेम्बर बनिन्थ्यो अघि, तर अहिले घडी चाहिँ 750-800 को उयसमा क्याटेगोरीमा चाहिँ मेम्बर हुनुपर्छ भनेर त्यो क्राइटेरिया रेजुलेसन उहाँहरूले पास गरेको छ, त्यो चाहिँ हामी मान्दैनौँ। एक एरियामा जो जस्तो प्रकारले पहिला 250-300 को बिचमा अघि त्यो मेम्बर बनिन्थ्यो, त्यो आधारमा नै आज प्रत्येक कमानमा होस् बस्तीमा त्यो आधारमा खासमल एरियामा चाहिँ भयो भने चाहिँ सबै कुरो एउटा मेम्बरले 300 घरलाई त हेर्छ नि त, 300 भोटर्सलाई त राम्रोसँगले हेर्नु सक्छ नि त। तर 700 750 भनेपछि त यो त अब सभासदको जस्तै एरिया जस्तो भयो नि, बुझ्यो नि। यसले गर्दा धेरै गाह्रो पर्छ। र यसलाई किन चाहिँ हामीले के अरे ठुलो बनाएर यसलाई भास्ट सोच्ने, हामीले एउटा गाउँको वल्लो गाउँ पल्लो गाउँको सोचेर त्यहाँको जेन्युन काम, इमर्जेन्सी कामहरू छुट्टै हुने कामहरू चाहिँ गर्नुको लागि नै मेम्बर छानिएको हुन्छ नि। तर यो चिजहरूमा पनि वञ्चित गर्नलाई आज यो एउटा कुटनीति बङ्गाल सरकारले गरेको जस्तो लाग्छ। यो चाहिँ हुनु हुँदैन, हामी यसको घोर विरोध गर्छौँ। र म चाहन्छु आज ह्याप्पी भ्याली टी गार्डन अघि यसरी 10वटा टी गार्डन बन्द छ। 10वटा टी गार्डनमा दिनरात आज मानिसहरू तडपिरहेको छन् र धेरै पहाडमा लिडरहरू देखिरहेछौँ हामी। म त आएको अब 3 वर्ष बितेर गयो। 3 वर्ष बितेर जाँदाखेरि जुन अवस्था 2017 देखि यता मेरो मान्छेहरूले पायो, बोनसदेखि लिएर हरेक कुरोहरू पाउँदैछन्, त्यो एकदमै साह्रो छ। र अब मेरो चाहिँ भनाइ के हो भने यहाँ च्यानलद्वारा तपाईँलाई के भन्छ, अब सरकारलाई पनि भारत सरकार र सेन्ट्रल गभर्मेन्टलाई म यो भन्न चाहन्छु, तपाईँहरूले यो कमानको राम्रो राम्रो जग्गाहरूमा मेफेयरलाई ताज होटेलहरू बनाएर चाहिँ 15% ल्यान्ड आज अकुपाई गरेर आज तपाईँहरूको मनपरी गर्ने र तपाईँहरूले त्यहाँको ट्याक्स उठाउने काम गर्छ। अब उपरान्त जनतालाई मारेर राजनीति गर्ने जुन प्रकारको आज गर्दैन, अब उपरान्त चाहिँ यो पहाडको जति पनि टी गार्डनहरू छन्, 87वटा टी गार्डनमा चाहिँ न त मेफेयर बनिनुपर्छ, न त ताज बनिन्छ, कुनै पनि यहाँ होटेलहरू बनिनु हुँदैन। जबसम्म हाम्रो मान्छेले पर्जापट्टा पाउँदैनन्, ल्यान्ड राइट्स पाउँदैनन्, तबसम्म हाम्रो मान्छेको आज यहाँनिर आएर चाहिँ हाम्रो चियागाछ उखालेर चाहिँ राम्रो राम्रो होटेलहरू बनिनु हुँदैन। किन होटेल त छ नि, बजारभरि छ त, दुनियाँभरको सौ सौ होटेलहरू छ। तर आज यहाँनिर टी टुरिज्म बनाएर आज 15% ल्यान्ड चाहिँ यहाँको घाँस उखालेर हाम्रो श्रमिक वर्गलाई बेघर पारेर आज हामीलाई बाहिरतिर पठाउने, आज यहाँबाट दिल्ली बम्बई पठाउने एउटा षड्यन्त्र गरेर यहाँनिर टी टुरिज्मको राजनीति चाहिँ बन्द गर्नुपर्छ। म अध्यक्ष विमल गुरूङ, गोर्खा जनमुक्ति मोर्चा, म घोर विरोध गर्छु कि अब उपरान्त चाहिँ जति पनि टी, तर जनताको राइट्स, जनताको ल्यान्ड राइट्स यो पहिला हुनुपर्छ, यो भएको हुनुपर्छ। नत्र भने यसको लागि चाहिँ हामी जुनै पनि एउटा सडकमा गएर हामी यसको लागि हामी एउटा विरोध गर्नु छ, हामी गर्छौँ। तर यो चिज चाहिँ हाम्रो जनताको निम्ति, श्रमिक वर्गको निम्ति, कमान बचाउनुको निम्ति। अहिले हेर्नुहोस् त, यो ह्याप्पी भ्याली यति राम्रो गार्डन छ, कहिले पनि यहाँ चोरी चकारी हुँदैन। कस्तो कस्तो स्थिति भोग्छ यहाँकोहरूले, कस्तो कस्तो गाह्रो पर्छ। तर कमानको कन्सियस छ यहाँको मान्छे, कमानको श्रमिक कन्सियस छ, बुझ्यो नि। कहिले पनि यहाँ हेर्नुहोस्, यत्रो चियापत्ती बसिरहेको छ नि, रातभरिमा चोरी हुनु पर्थ्यो होइन, एकदम छ नि त, बचाएर राखेको छ, एउटा पार्टिसन तोड्दैन यहाँ, कन्सियस छ। तर मालिक कन्सियस हुनुपर्छ, यहाँ लिडरहरू कन्सियस हुनुपर्छ। भोट माग्नु मात्रै होइन, जिन्दाबाद र मुर्दाबाद गर्नु मात्रै होइन, बुझ्यो नि। अब अहिले श्रमिकलाई परेको छ, लु आऊ अगाडि, हामी के दिन सक्छौँ, लु गरौँ न। मेरो भनाइ चाहिँ यही छ।